ल है, good morning from Forbes Creek.
Town National Forest, Forest Hill.
क्याम्पिङको second day हामी उठ्यौँ।
भर्खर उठेर हामी चाहिँ ब्रस गरिसक्यौँ।
कोही साथीहरू टेन्टभित्रैतिर हुनुहुन्छ, केटाकेटीहरू उठ्न थाले। मिठो घाम आएको छ, मर्निङ भइसक्यो, अर्ली मर्निङ। कति बज्यो? 8 o'clock हुन लाग्यो। केटाहरू यहाँ कोही उठिसकेको रहेछ, कोही उठेकै छैन। गुड मर्निङ हो म्याडम, गुड मर्निङ। यो चाहिँ बियर लकरहरू, हामीले हिजो बेलुका चाहिँ बियर आउँछ भनेर खानेकुराहरूलाई चाहिँ यसरी टक्क बियर लकरभित्र लक गरेर राखेको थियौँ। यो आजको लागि तयारी गरेको। तपाईँको बियरबाट खानेकुराहरूलाई सेभ गर्नको लागि यस्तो बियर लकरहरू हुन्छ। यसरी बियर लकरमा चाहिँ यस्तो कुराहरू लेखेको हुन्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर। हामीले यस्तो बियर आउने ठाउँहरूमा चाहिँ खानेकुराहरूलाई चाहिँ बाहिर छोड्नु हुँदैन। बाहिर छोड्यो भने बियर आउने सम्भावना बढी हुन्छ स्मेलले गरेर। त्यही भएर यस्तो बियर लकरहरूभित्र राखेर चाहिँ सेभ गर्नुपर्छ। पानी तताइयो, अन्डा उसिन लागेको छ यसमा। गुड मर्निङ। खै त गुड मर्निङ भनेको बाबालाई के छ त अनि?
Yeah.
ओहो, सान सान ऊ लगाएको।
Yeah. Baba, दादाको mosquito bite भयो।
हजुर, मस्किटो बाइट भयो दादालाई। ए
बाबा के खाएको?
कफी खाएको।
कफी?
तिमी पनि कफी खान्छ त?
No.
यो सबै एरिया चाहिँ हाम्रो हो। यो खास गरी ग्रुप क्याम्पिङ साइट, त्यही भएर यति धेरै ठुलो एरिया छ। हामी जम्मा 5वटा फ्यामिली मात्रै आयौँ। खास गरी 7वटा फ्यामिली आउने भन्ने कुरा थियो, 2वटा फ्यामिलीको चाहिँ मिलेन, उहाँहरूको कार्यव्यस्तता काम आदिले गर्दाखेरि मिलेन। 50जना बस्न मिल्ने ग्रुप क्याम्प हो। हामी चाहिँ जम्मा 22जना मात्रै भयो। यो रेस्टरुम चाहिँ अलिक पुरानो खालको रहेछ। मलाई रेस्टरुम चाहिँ अलिकति मन परेन, पुरानो डिजाइनको भएर। उता हामी डेल भ्याली, उता बर्लिङटन गएको बेलामा चाहिँ एकदमै दामी थियो। दुध तताउने काम हुँदैछ, यता कफी घोट्ने काम हुँदैछ। यस्तो दामी, एकदमै आनन्द, प्रकृतिसँग रम्दै हाँस्दै खेल्दै। जिन्दगीमा आनन्द भन्ने कुरा कहिलेकाहीँ लिनुपर्छ, सधैँ काम मात्रै गरेर हुँदैन। Hello, good morning, how are you? Good morning.
के गर्दै हुनुहुन्छ हौ बुढो?
यो बिहानको ब्रेकफास्ट बनाउँदै हो, अन्डा, फ्रेन्च फ्राई, चना।
बिहानको ब्रेकफास्ट हो, यामी यामी ब्रेकफास्ट है। हाम्रो चाहिँ क्याम्पिङको
आजको ब्रेकफास्ट चाहिँ यो हो। भोलिको ब्रेकफास्ट फेरि छुट्टै छ। भोलिको चाहिँ ब्रेड रोल हो।
ब्रेड रोल भोलिको चाहिँ।
सुगर पाइन रिजर्भियर एरिया, हाम्रो क्याम्प साइट चाहिँ उतापट्टि छ, उता त्यो लेकभन्दा उतापट्टि जङ्गलको बिचमा हामी त्यहीँ बसेको हो। यहाँ स्विमिङ गर्ने भनेर आएको आज। अलिकति स्विमिङ गर्ने राम्रो ठाउँ भेटिरहेको छैन। उतापट्टि बिचमा जाने भनेको, यता म साथीहरू कुट्दैछु। यो सुन्दर प्रकृतिको रमझमसँग तपाईँले रम्न मन लाग्छ भने मेरो भिडियोसँगै तपाईँ पनि रम्न सक्नुहुन्छ। यो प्रकृतिको मनमोहक दृश्यलाई हेरेर आनन्द लिन सक्नुहुन्छ। ल है, रमेश सरको फ्यामिली आउनुभयो, राजेन्द्र सर आउनुभयो रहेछ, उता पछाडिको राजाराम सर अनि हाम्रो भोजराज सर। सर एकजना म्याप लगाएको मान्छे अगाडि जानु पऱ्यो, मेरो नेटवर्कै भएन कि, त्यही भएर म कुरेर बसेको। क्याम्पर्सहरूको गाडी हो। 1 2 3 4 5।
हामी स्विमिङ गर्ने ठाउँमा आइपुग्यौँ।
आमा छोरी यता के गरेको? ओ आमा छोरी खै त? सुगर पाइन रिजर्भियरमा आज एकछिन फ्लोटिङ गर्ने कि भनेर आयो। आजको दिन पनि फ्लोटिङमा रमाइलो गरे। आरएसलाई के भयो त अनि?
फन भयो? आर्यनालाई के भयो? एलेक्सलाई के भयो? स्विमिङ पुग्यो? पुग्यो भनेको? पुग्यो? ए कस्तो भयो त अनि? फन भयो? ओके। मम्मीलाई कस्तो भयो त अनि?
फन भयो, पौडी खेलेर इन्जोय गरेर सुन्तला खाँदैछ। ल न तपाईँ पनि खानु।
यो चाहिँ हामी स्विमिङ खेलेर फर्किएको हो नि त। अब लुगा चेन्ज गर्नलाई चाहिँ माथि गाडीमै जानुपर्छ। हामीले चाहिँ लुगा ल्याएन, गाडी ऊ त्यहाँ माथि राखेको थियो। स्विमिङ खेल्यो? के भयो त अनि? फन भयो? स्विमिङ गर्न सिक्यो? अलिकति सिक्यो?
स्विमिङ गरेर क्याम्प ग्राउन्ड फर्केपछि अरू साथीहरू खाना बनाउनुतिर लाग्यो।
ल है, हामी राजाराम सर र म चाहिँ यता पानी र केही सामानहरू आइसहरू सक्यो भनेर लिन आएको।
अनि हामी चाहिँ
अनि यहाँ आएपछि यस्तो दामी ठाउँ देख्यो। यो भ्यू चाहिँ क्याप्चर नगरिकन चाहिँ भएन भनेर हामी एकचोटि पहिला भ्यू हेर्नेतर्फ चाहिँ लाग्यौँ त। दामी सिन देख्दो रहेछ यहाँबाट, यस्तो दामी फरेस्ट हिल भन्ने ठाउँमा छौँ हामी अहिले चाहिँ। दामी लाग्यो ठाउँ चाहिँ, दामी लाग्यो। हामीले चाहिने एउटा कप अनि एउटा पानी, पानी कता छ त? दुईवटा भए त पुग्ला, दुईवटा कि तिनवटा? त्यो चाहिँ तिनवटा हाल्नु पर्ला कि। पानी यहाँ रहेछ, पानी यहाँ रहेछ, कतिवटाको रहेछ, 30वटाको रहेछ। आइस यसमा रहेछ नि त। Thank you. सिधा बाटोमा गुडेको गुडेकै भयो। 12 मिनटमा क्याम्प साइट पुग्ने रहेछ। त्यहाँ पुग्दाखेरि अब खाना खाने टाइम ठिक्क हुन्छ होला। बिना पैसाको तास खेलेर यहाँ महिला टोलीहरू रमाइलो गर्दै हुनुहुन्छ। गेम सक्यो हो त? होइन, छैन। रमेश सर के गर्नु लाग्नुभयो यहाँ यसरी यार?
बच्चाहरूले नि अब उता आगो बालेदेखि यता उ गर्नु थाले। बच्चाहरूले नि अब आज फोन गरौँ न अब।
क्याम्प फायरको लागि तयारी गर्दै हुनुहुन्छ अहिले। यहाँ धु टु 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 बल बाल्ने हो नि त। ल त्यहाँ हाल्नु हाल्नु। है है, अब यहाँ हाम्रो रमेश सरले क्याम्प फायरको स्टार्टिङ गर्नुभयो।
ल गाइजहरू कमान।
ल है यता आउनु हो केटाहरू, अब सुरु भयो, सुरु भयो। सेकेन्ड डेको क्याम्प फायर सुरु भयो। अब केटाहरू यहाँ वरिपरि बसेर रमाइलो गर्छन्। नखेल्ने ल, आगो चाहिँ नखेल्ने, त्यहाँ हाल्ने। ल हाल हाल ल, त्यो पाइन कोनहरू हाल, पाइन कोनहरू हाल्ने। ल अघि भर्खरसम्म त्यहाँ बसेको केटाहरू अब यहाँ आयो आगो ताप्न भनेपछि केटाहरूले एकदमै रमाइलो गर्छन्। हाम्रो केटाहरू क्याम्पिङ चाहिँ यिनीहरूलाई महिनाको एकचोटि गए पनि यिनीहरूलाई पुग्दैन। ओ गुड गुड गुड। आगो दह्रो बल्यो। मार्समेलो पोल्ने काम पनि भन्दै के हो यो? मार्समेलो पोलेर खाने हो एलेक्स? ल बहिनीलाई पनि हेल्प गरिदेऊ ल। भएको छैन खोइ। यसरी पोल्ने हो है, यसरी पोल्ने हो। कति यति हो?
Marshmallow.
भयो?
Mallow.
अनि के गरेर खाने त?
त्यो क्र्याकर अनि चक्लेट भित्र।
बाबा बाबा मलाई दुईटा marshmallow.
ल यसरी खाने।
Yeah, don't do it here. Look, this is a good spot.
यस्तो गर न, म गरिदिन्छु।
अब फेरि आज सेकेन्ड डेको साँझमा हाम्रो बार्बिक्यू सुरु भयो। आगो बालेर यहाँ
ए अब मासु दुई तिन थरी पोल्न बाँकी छ क्यारे। झ्याप्प मासु पोल्ने हो, भेजी पोल्ने हो। आज चाहिँ हेभी ड्युटी फोइल तल ओछ्याएर ट्राई गरेको, यो चाहिँ फर्स्ट टाइम हो यसरी गर्नु खोजेको। त्यत्तिकै ग्रिल माथि गर्दाखेरि डढ्यो होइन सर? अब यसो ट्राई गर्दाखेरि चाहिँ कस्तो हुन्छ अब आज let's see हेरौँ। यताको पोर्क, यताको चिकन बाँकी छ अझै। हेर्नुहोस् यहाँतिर यो आजको सेकेन्ड डेको रेडी हो। यता एकछिनमा मकै पोल्नुपर्छ।
यस्तो गर्दा चाहिँ अलिक डढ्दैन कि जस्तो लागेको छ। लाग्नु चाहिँ म यहाँ हाम्रो केटाकेटीहरू चाहिँ केटाहरू कता के गरेर रहेछन् हेर्नु पऱ्यो भनेर आएको। के गरे हो केटाहरू खोइ? कताबाट के खोज्न गयो तिमीहरू? ब्ल्याकबेरी भेटेन? ए अझै फुटबल खेलेन? जङ्गलतिर केटाहरू यहाँ लुकामारी खेल्दै रहेछ। फ्रिडम हो फ्रिडम, it's a freedom भने जस्तै। अनि यतातिर ब्ल्याकबेरी भेट्छ र ब्ल्याकबेरीको ट्रीहरू छ र यता खोइ? ए हो र, are you sure? ल है त, ब्ल्याकबेरी पाएर भन्ने ठुलो हल्ला भयो नि त हाम्रो केटाकेटीहरूले। खायो पनि खोइ हेरौँ हेरौँ यहाँ कस्तो रहेछ ब्ल्याकबेरी। यो रियल ब्ल्याकबेरी हो कि फेरि अर्को भएर चाहिँ रियलै हो यो? ए ब्ल्याकबेरीहरू रहेछ त यो। ल ब्ल्याकबेरीहरू रहेछ, केटाकेटीहरू त ब्ल्याकबेरी खोज्न पो आएर रहेछ नि त। ल है, हाम्रो केटाकेटीहरूले यसरी रमाइलो गरिरहेछन्। क्याम्पिङको आजको दोस्रो दिन हो यो। यता बार्बेक्यू गर्ने कामहरू हुँदैछ। म्याडमहरू आफ्नो तरिकाले गफ लडाउँदै हुनुहुन्छ। मकै खान आउरे हो, मकै खान आउरे, मकै बारी दर्याम दर्याम मकै खान आउरे। यो मकै पोलेको, यो आलु पोलेको, अनि यो चाहिँ चिकन विङ्स पोलेको, यो चाहिँ भेजिटेबल बार्बेक्यू। कस्तो दामी देखाएको छ यो भेजिटेबल, दामी पनि छ मिठो पनि छ। अनि यो चाहिँ चिकन भोलि बिहानको लागि ब्रेड रोल बनाउनलाई बार्बेक्यू गरेर राखेको चिकन। के खेलेको रे यो?
I'll say
Word guess?
Word guess.
भन, एक मिनट गेम पज गर। त्यो गेम एक्सप्लेन गर।
Guess the imposter. Guess the imposter. भने सबैजनालाई एउटा वर्ड दिए हुन्छ, तर त्यो मध्येमा एकजनालाई एउटा रङ वर्ड दिए हुन्छ के। अनि हामी यहाँ सर्कलमा बस्ने अनि पालो पालो गर्ने, त्यो आफूलाई त्यो वर्डको बारेमा एउटा कुरा भन्ने। जस्तो कि मलाई चाहिँ एउटा वर्ड दिएको थियो भने, जस्तो कि एउटा पानी थियो भने म निलो भन्छु होइन, ड्रिङ्क गर्ने भन्छु। अनि त्यो अन्त्यमा चाहिँ इम्पोस्टर को हो, कसलाई चाहिँ त्यो रङ वर्ड दिएको छ त्यसलाई गेस गर्न खोज्ने, त्यही हो।
अनि जसले मिलायो त्यसले चाहिँ त्यो चाहिँ विनर। ए ल ठिक छ, ल कसको टर्न थियो ल?
अब कसको टर्न? I think तिमीहरूको टर्न जस्तो
No, it's my turn.
My turn.
मैले गरिसकेँ।
तिमीले के भन्यौ? ल रिक्याप गरौँ है त। तिमीले के भन्यौ?
I want to go.
Oh, expensive. I said expensive.
मैले स्टार्ट गरेँ, मैले लाइट प्रड्युस गर्न सक्छ भने।
I go, Ronnie. No, my brother.
Light produce गर्न सक्छ भने तिमीले के भन्यौ?
Mouse.
तिमीले के भन्यौ?
Mouse.
Starter.
Okay, तिमीले के भन्यौ? तिमीले के भन्यौ? एगेन तिमीले के भन्यौ?
Alright, तिमीले के भन्यौ? First round.
I said Pokemon.
तिमीले के भन्यौ? अब तिम्रो
Orange.
Orange.
Orange. ल सेकेन्ड टर्न।
राम्रो evolution.
Okay.
Expensive.
Okay, there's a mega, mega, X Y X Y Z mega.
Dude, I don't play card games.
Long tail.
Yellow.
Yellow.
Next one, next one, next one. Next one.
Okay, तिम्रो.
A good card.
Okay.
Shiny.
That was a good one.
Jake Paul.
Jake Paul. Blue and black.
Or was it the other one?
He just said Jake Paul.
Jake Paul
Y'all don't want to vote.
What did he say? What did he say?
Jake Paul.
Oh, I
Or is it the other guy?
Logan Paul?
Oh, I don't know which one has it.
Oh, he said.
Who said Jake Paul?
It's Logan Paul. Okay, I agree with them. If he said Logan Paul.
It's still Ronish.
Which one?
Mouse.
Okay, I know. Okay, I'll say black and blue. If you know, you know.
I don't know.
I vote.
Yeah, I'm voting. You said mouse. I don't know why you said mouse. I'm voting Ronish.
Yeah, Ronish. Ronish.
It's not a mouse.
No, it's like
Pikachu for me.
Everybody who votes for Ronish, raise your hand.
Ronish. Cause Mouse is Pikachu.
Yeah, I got Pikachu.
Oh, oh, you knew what it was too.
Oh, you
I didn't know what it was.
You got Charmander.
Charmander.
5,000 भने नि।
Black. The shiny is black and blue.
Answer चाहिँ के थियो त यसको?
यो चाहिँ ऊ चाहिँ इम्पोस्टर थियो जसलाई चाहिँ पिकाचु भनेर मैले वर्ड दिएको थिएँ, तर सबैजनालाई चाहिँ चार्म्यान्डर भनेर वर्ड थियो कि ऊ चाहिँ।
पोकेमोनको टाइप हो।
अनि हामीले गेस गर्ने पर्छ।
अनि मिलायो सबैले प्राय।
हो, सबैले मिलायो।
सबैले मिलायो।
हाम्रो केटाकेटीहरूले यसरी बोर्ड गेम खेलेर रमाइलो गरे केटाकेटीहरूले। ल अब नयाँ गेम त्यही स्टार्ट गर्न लागेछन् यिनीहरू। यसरी लगभग यिनीहरूले 2-3 घन्टा त यसरी टाइम बितायो। अब घरमा भएको भए होइन, घरमा भएको भए यिनीहरू के गर्थ्यो, मोबाइल हेर्थ्यो, टिभी हेर्थ्यो, अनि त्यसपछि
इन्जोय गरेन। एक हप्तासम्म बस्ने भने यिनीहरू अझै।
त्यही त। ल खेल खेल ल।
समर क्याम्पको आज दोस्रो दिनमा छौँ अनि अब सुत्ने बेला नि हुन लागिसकेको छ। एउटा गेम खेल्न मन लाग्यो है। मैले यहाँ फोटोहरू कलेक्ट गरेर राखेको छु मेरो फोनमा। अनि यो चाहिँ नेपालको अब जो पनि हुनुहुन्छ कलाकार, राजनीतिज्ञ, सङ्गीतकार, अब जो पनि हुन सक्नुहुन्छ, जस नाम चलेको मान्छेहरूको फोटो मैले भ्याएर राखेको छु। अनि यसमा चाहिँ हामी केटा मान्छेको एउटा ग्रुप, केटी मान्छेको एउटा ग्रुप हुन्छ। म सबैलाई त्यो एउटा फोटो, केटा मान्छेकोमा एउटा फोटो देखाउँछु अनि हजुरले डिसाइड गरेर उहाँ को हुनुहुन्छ नाम भन्नुपर्छ र चाह्यो भने हिन्ट पनि माग्न सक्नुहुन्छ। जम्मा एउटा हिन्ट दिन्छु। अनि अर्को क्वेसन चाहिँ हाम्रो छोरी मान्छेहरूलाई उहाँले मिलाउनु भएन भने छोरा मान्छेले पास हुन्छ, छोरा मान्छेले मिलाउनु भएन छोरी मान्छेले पास हुन्छ है त।
मलाई पनि देखाउनु।
म सुरु गर्छु है। नाम भन्न पाइँदैन, अहिले नभन्नु, हेरिसक्नु, हेरिसक्नु।
ए ल
नभन्नु है, अहिले नहेर्नु, हेर्ने मात्रै।
तपाईँको पालाको हो बुढा।
ल यो फोटो चाहिँ यस्तो छ है, फोटो चाहिँ यस्तो छ, देख्नुभयो?
देखेँ।
यो छोरा मान्छेलाई मात्रै देखाउनु है पहिला।
छोरी
मान्छेको पालो है। ल फोटो हेर्नु एउटा।
मलाई थाहा हो, म मान्छे देखाएको छ।
कहाँ देखायो?
यो अनुराधा कोइराला।
यी तस्बिरमा देखाएको अनुहारहरूलाई हामीले चिन्ने प्रयास गऱ्यौँ। कुनै कुनै तस्बिरहरू सजिलैसँग चिन्न सक्ने थियो भने कुनै कुनै तस्बिरहरू चाहिँ अब चिन्नलाई अलिकति गाह्रो भयो। अब समग्रमा जेसुकै भए पनि यो गेमले दिमागलाई फ्रेस बनायो अनि रमाइलो पनि भयो।
चिन्नुभयो? छोरा मान्छेलाई प्रश्न। म एउटा खतरा क्लु दिउँ। एकजना राजाको नाम पनि थियो यसमा।
गिरवाणी होला, गिरवाणी।
ए गिरवाण हो।
ओ गिरबानी गिरबानी।
खोज्दै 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 ल्याएँ।
ल तपाईँ भन्नु दिदी।
सबैले पास गरिसक्यो।
सुरङ्गना।
सुरेन्द्रबाट सुर त आयो नि त, मिल्दो छैन त, केही हिन्ट नहुनु होला। त्रिवाणी र सुरङ्गना दिदी बहिनी, त्यही त राखेको।
थाहा त भएको।
ल धन्यवाद। अब
त्यति छोरी त थाहा भएको नि त।
ब्रेन स्ट्रमिङ गेम खेल्यौँ, दिदीलाई धन्यवाद। धेरै रमाइलो गरियो। रात पनि घर्किसकेको थियो, त्यसैले हामी अब सुत्ने तर्खरमा लाग्यौँ।